हरेक कुरोमा सरसहयोग गरिरहनु भएको छ र गरिरहनेछ। साथै खानेपानी हामीले यो हाम्रो हर्क साम्पाङ मेयर साहबको अभियानमा धेरैचोटि गरेका छौँ। अब हामी धरानमै जन्मेर धरानमै हुर्केको नाताले धरानसँग धेरै माया ममता छ। आजीवन हामी सरसहयोग गरि नै रहनेछौँ।
पूर्व अध्यक्ष तथा सल्लाहकार हाम्रा नानीचन्द्र सिंहज्यूलाई आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी एस अफ स्पेस इन्टरटेनमेन्टका सल्लाहकार हाम्रा अग्नि लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी धरान हङकङ मञ्चका सदस्य श्री रवि तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम थोम्बोज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ल, उहाँले यथास्थानबाट नै आफ्नो परिचय दिनुभयो। यसै सिलसिलामा यस कार्यक्रम अघि बढाउने क्रममा प्रेस विज्ञप्ति वाचन गरिदिन हुन हाम्रा धरान हङकङ मञ्चका सल्लाहकार नानी चन्द्रज्यू सिंहलाई आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रमेश चामलिङज्यूलाई। सर्वप्रथम म यहाँ सबैलाई धरान हङकङ मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। साथै यो छोटो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको जानकारी गर्दछु। मिति 2081 चैत 7, प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू, धरान हङकङ मञ्च र एस अफ स्पेड्स इन्टरटेनमेन्टको संयुक्त पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। यी दुवै संस्था अलग अलग उद्देश्य प्राप्तिको लागि स्थापना भएको संस्था भए पनि दुवै संस्था हङकङमा कार्यक्षेत्र बनाएर क्रियाशील रहेको कारण र संयोगवश दुवै संस्थाका प्रतिनिधिहरू हाल धरानमा रहेका कारण संयुक्त रूपमा आजको पत्रकार सम्मेलन आयोजना गरेका हौँ। साथै दुवै संस्थाले हङकङमा आयोजना गर्न लागेको कार्यक्रम र मिति फरक भए पनि अन्तर सम्बन्धित रहेको कारणले हामीले संयुक्त रूपमा नै पत्रकार सम्मेलन गरेको पनि जानकारी गराउन चाहन्छौँ। धरान हङकङ मञ्चको आयोजना र आयोजनामा हुने कार्यक्रमहरू पत्रकार मित्रहरू तपाईँहरूलाई जानकारी नै छ। हङकङलाई कर्मथलो बनाएर बसोबास गर्ने हामी धरानवासी नागरिकहरू हजारौँ सङ्ख्यामा छौँ। हामी हङकङमा भए पनि हाम्रो मनमा सधैँ धरानको माया रहिरहन्छ र धरानको विकास, उन्नति र प्रगति भएको हामी देख्न चाहन्छौँ। यही चाहनालाई आत्मसात गरेर हाम्रा अग्रजहरूले हङकङमा बसोबास गर्ने धरानवासीहरूलाई संस्थागत गर्दै धरानको विकाससँग जोड्ने उद्देश्यले धरान हङकङ मञ्च स्थापना गरेको सर्वविदितै छ र यो संस्थाले धरानको समग्र विकासको लागि थुप्रै योगदानहरू गरेको छ, जसमध्ये भानुचोकमा निर्माण भएको घण्टाघर र धरान 16 स्थित रङ्गशालाको प्रवेश गेट, यसलाई शुद्ध नेपालीमा भन्दा मूलद्वार, उदाहरणको लागि यहाँ उल्लेख गर्न चाहन्छौँ। पछिल्लो समयमा धरानमा श्रमदानबाट निर्माण भइरहेको विभिन्न पार्कहरूमा र खानेपानी आयोजनाहरूमा पनि हङकङबाट ठुलो आर्थिक सहयोग भएको छ। यसै सन्दर्भमा धरानको विकास र समृद्धिको लागि यहाँको स्थानीय सरकार धरान उपमहानगरपालिका र हङकङमा बसोबास गर्ने धरानवासीहरूबीच कसरी सहकार्य गर्न सकिन्छ भन्ने उद्देश्यले अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम आयोजना गर्न लागेको छौँ। उक्त कार्यक्रमका लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई धरान हङकङ मञ्चको निमन्त्रणामा हङकङ आउन लाग्नुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। मे पहिलो साता कार्यक्रम गर्ने तयारीको साथमा नगर प्रमुखलाई निमन्त्रणा पत्र पनि हामीले बुझाइसकेका छौँ। उक्त कार्यक्रममा हङकङमा रहेका सम्पूर्ण धरानवासीहरू, धरान र धरानसँग सम्बद्ध रहने सङ्घ संस्थाहरूको बृहत उपस्थिति एवं सहभागिता रहने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले धरानको विकासका लागि कसरी योगदान गर्ने भन्ने विषयमा आआफ्नो प्रस्तुतिसहित बृहत अन्तर्क्रिया कार्यक्रम हुने जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद छ हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष हाल सल्लाहकार नानीचन्द्र सिंहज्यूलाई। यसै गरी यस प्रेस विज्ञप्ति वाचन गरिदिन हुन एस अफ स्पेड्स इन्टरटेनमेन्टका हाम्रा सल्लाहकार ज्यू अग्नि ज्यूलाई वाचन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद रमेश भाइ। पत्रकार मित्रहरू, म Agni Limbu, Ace of Space इन्टरटेनमेन्टको सल्लाहकारको तर्फबाट तपाईँलाई विनम्र अनुरोध गर्दै यो वाचन गर्न गइरहेको छु। एस अफ स्पेड्स इन्टरटेनमेन्ट नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले हङकङमा सन् 2021 मा स्थापना भएको संस्था हो। यो संस्थाले विगतदेखि नै विभिन्न कार्यक्रमहरू आयोजना गरेर नेपाली चलचित्र, गीत सङ्गीत हङकङमा प्रवर्धन गर्दै आइरहेको छ। यसै क्रममा एस अफ स्पेड्स इन्टरटेनमेन्टले आगामी 3 र 4 मे 2025 मा नेपाल फेस्ट हङकङ नामको बृहत सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यो कार्यक्रमले हङकङमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण नेपालीहरूलाई एकबद्धता गराउँदै एकै ठाउँमा उभ्याएर नेपालीपनको भावना जागृत गराउनेछ। साथै भाइचारा भ्रातृत्वको सम्बन्धलाई अझ प्रगाढ गराउनेछ भन्ने विश्वास लिएका छौँ। यो कार्यक्रमले हामी नेपाली हुनुको गौरवलाई अझ बढाउने अपेक्षा पनि लिएको छौँ। यसै सन्दर्भमा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई साम्पाङज्यू रहनुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। 2 दिन आयोजना हुने कार्यक्रममा नेपालीत्व झल्कने विभिन्न मौलिक सांस्कृतिक झाँकीहरू प्रस्तुति एवं प्रदर्शन हुनेछ भने जातीय मौलिक खानाको परिकारहरूको स्टल पनि हुनेछ। नेपाली कला शैली झल्कने हस्तकलाका सामग्रीहरू पनि स्टल रहनेछ। साथै 3 मेको दिन नेपालका ख्यातिप्राप्त कलाकार तथा ब्यान्डहरू जस्तै 1974 एडी, रचना दाहाल र ट्रियो नो ट्राभलका साथै हङकङवासी नेपालीको लोकल ब्यान्डको पनि प्रस्तुति रहनेछ। यस्तै 4 मेको दिन चर्चित band Sabin Rai and the Faroha, Albatross, Swar, Tisra Gurung and the Collapse पनि प्रस्तुति रहनेछ। दुवै दिनको कार्यक्रमको उद्घोषण पूर्व मिस नेपाल मालविका सुब्बाले गर्नुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। आदरणीय पत्रकार मित्रहरू, यो दुवै कार्यक्रमको बारेमा सकारात्मक सन्देश प्रवाह गरेर कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक अनुरोध पनि गर्दछौँ। साथै यो कार्यक्रमसँग सम्बन्धित केही जिज्ञासाहरू भए राखिदिन हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। एस अफ स्पेड्स इन्टरटेनमेन्ट सल्लाहकार अग्नि लिम्बू। धन्यवाद।
धन्यवाद छ हाम्रा एस अफ स्पेड्स इन्टरटेनमेन्टका सल्लाहकार अग्निज्यूलाई। अब यसै सन्दर्भमा यहाँ हाम्रो मिडियाकर्मीज्यूहरू तथा पत्रकारज्यूहरू, यहाँहरूको केही जिज्ञासाहरू भए तपाईँहरूको जिज्ञासाहरू यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रा धरान हङकङ मञ्चका सल्लाहकारज्यू तपाईँहरूको प्रश्नको प्रत्युत्तर दिनेछ भन्ने मलाई अपेक्षा गर्दछु। त्यसै गरी हाम्रा एस अफ स्पेड्सका सल्लाहकार अग्निज्यू पनि तयार हुनुहुन्छ। यहाँहरूको केही जिज्ञासा छ भने राखिदिन हुन यहाँहरूलाई आग्रह गर्दछु।
उहाँको बसाइ 7 दिनदेखि, एक्ज्याक्टली 7 दिन।
यो हङकङमा हुने कार्यक्रम धरानमा चाहिँ त्यसको किन आवश्यकता पर्यो?
यो हामी यस्तो छ, म पनि धराने नै भएको कारणले गर्दा अहिले आफ्नो कारणवश यहाँ हामी सबै भइराखेको र हामी धरानलाई माया गर्ने भएका कारणले पनि यो प्रेस मिट गर्नुपर्ने अवस्था भएको। सँगसँगै हाम्रा धरान हङकङ मञ्चका सम्पूर्ण पदाधिकारीहरू तपाईँहरूको सहयोगको अपेक्षा राख्दै पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको हो।
मेयर हक्का सल्लाह सँगसँगै लगभग कतिजना जानुहुन्छ हङकङ सर? मेयर हक्का सल्लाह सँगसँगै कतिजना चाहिँ हङकङ जानुहुन्छ?
उहाँसँग यो एक्ज्याक्टली कन्फर्मेसन छैन, तर उहाँसँग अब पत्रकार मित्रहरू हुनुहुन्छ अवश्य, र उहाँका सल्लाहकर्मीहरू पक्कै पनि हुनुहुन्छ।
यो सांगीतिक कार्यक्रम मात्र हुने कि यसमा अरू कार्यक्रम पनि छन्? जस्तो कि अब डोनेसनको कुराहरू पनि
यस क्रममा यो एस अफ स्पेसले गर्न आँटेको चाहिँ सांस्कृतिक सँगसँगै साङ्गीतिक कार्यक्रम हो। यसमा अवश्य पनि छ, किन भन्दाखेरि जब यहाँदेखि त्यो सँगसँगै अरू विभिन्न संस्थाहरूको पनि उपस्थिति रहनेछ त्यसमा, किनभने त्यो सम्पूर्ण नेपालीको एउटा जमघट भएर एउटा फेस्टिभल गर्ने कार्यक्रम हो। त्यसमा अब उहाँहरू अफकोर्स अरू संस्थाहरूबाट पनि डोनेसनको रूपहरूमा पहिलादेखि कुरा गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि अवश्य त्यो कार्यक्रमहरू पनि छ।
यो कार्यक्रमको संस्थाको शुभकामना। अनि पहिलोपटक चाहिँ यसरी होइन प्रेस मिट गर्दै हुन्छ होइन, कार्यक्रम भएको थियो होला र कार्यक्रमलाई निरन्तरता।
धन्यवाद। यो खालको कार्यक्रम हङकङमा सायदै सम्पूर्ण नेपालीलाई जमघट गरेर गरेको कार्यक्रम थिएन। त्यही कुरालाई मध्यनजर गरेर हाम्रो पहल हो। हामीले यसलाई निरन्तरता दिने हाम्रो प्लानिङ पनि छ र यसको एउटा यो रेजिस्टर्ड ट्रेडमार्क भएको कारणले गर्दाखेरि नेपाल फेस्ट हङकङ यसको ट्रेडमार्क पनि रेजिस्टर्ड भएकोले गर्दाखेरि यो प्रत्येक वर्ष हुन्छ। यसको लागि चाहिँ अब तपाईँहरूको धन्यवादलाई हामी स्वीकार्दै फेरि अर्को वर्ष पनि यसै गर्नु पर्ला।
अनि टिकट दरहरू हुन्छ होला, होइन?
यसको टिकट दरहरू तपाईँले अफिसियल वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई एउटा कुरा जानकारी गराएँ, यहाँनिर पनि लेखेको छ यो टिकट्सहरूको। त्यो किनभने हामीले अफिसियली हाम्रो टिकटिङ पार्टनर चाहिँ अनलाइन पार्टनर भएकोले गर्दाखेरि हामीले त्यो देखाउनै पर्ने हुन्छ। त्यसको लागि त्यो पनि हेरिदिनु होला।
अनि यहाँले यहाँ यो हङकङमा चाहिँ यहाँले यो प्रचार प्रसारलाई कसरी कसरी गर्नुभएको छ?
धन्यवाद प्रश्नको लागि। यो फेरि पनि अनुरोध गरेँ सम्पूर्ण पत्रकार मित्रहरू, प्रचार प्रसार भनेको हाम्रो आउट अफ बक्स हो। हामी जतै पनि पत्रकार मित्रहरूलाई नै अनुरोध गर्दछौँ। हङकङमा पनि भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, सँगसँगै हाम्रो मिडिया पार्टनरहरू उहाँ देख्न सक्नुहुन्छ। नेपाल, हङकङ, धरान, रोहित सरलाई तपाईँको छुटेकोले सरी होइन, तर जस यही अनुरोधकै कारण हो तपाईँहरूलाई आज यस्तो तरिकाले पत्रकार सम्मेलन गरेको।
म एउटा सोधेँ ल, म पनि हानै यो कार्यक्रमको जस्तै अब तपाईँले साङ्गीतिक कार्यक्रम टिकट काटेर हुन्छ होइन, त्यो कार्यक्रमको चाहिँ आम्दानी चाहिँ के को लागि खर्च गर्नुहुन्छ?
यो त्यसमा हाम्रो एउटै मात्रै मूल नारा छ, हामी नेपालीत्वको लागि कल्चर सँगसँगै गीत सङ्गीतले चाहिँ सबैलाई एकै ठाउँमा ल्याउने नारा हो। त्यसले गर्दाखेरि एक्ज्याक्टली भन्न सक्दिनँ, तर केही पर्सेन्टेज हाम्रो सङ्गीत र कल्चरहरूलाई हामी सपोर्ट गर्नेछौँ त्यहाँ उठेको पैसाबाट पनि। र अफकोर्स त्यहाँनिर अब खर्च ठुलो छ, त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। साथसाथै हामी सम्पूर्ण नेपालीलाई एउटै ठाउँमा उभ्याउनको लागि यो कार्यक्रम हो।
त्यसमा यहाँ लेख्नुभएको रहेछ, मैले यहाँहरूकै शब्दलाई छापेको थिएँ, धरानको माया एकदमै लागिरहन्छ भनेर विकास उन्नति चाहन्छ, देख्न चाहन्छ भन्नुभएको छ। तपाईँहरूले पक्कै पनि धरानको खानेपानीको लागि धेरै सहयोग गर्नुभयो होला। अझै पनि धरानमा खानेपानीको समस्या जस्ताको तस्तै छ होइन, त्यसमा चाहिँ तपाईँहरूको थप केही दीर्घकालीन योजनाहरू केही छ?
अब खानेपानी सम्बन्धी अब स्पेसली यो कार्यक्रमको आयोजकहरू सबै धरानवासीहरू छन्, धरानेहरू छन्। अघि उहाँले सोध्नुभएको क्वेसन अलिकति मैले जोड्न चाहेँ। अनि धराने भएको नाताले उहाँहरूले खानेपानी लगायत खेलकुददेखि लिएर हरेक कुरोमा सरसहयोग गरिरहनु भएको छ र गरिरहनेछ। साथै खानेपानी हामीले यो हाम्रो हर्क साम्पाङ मेयर साहबको अभियानमा धेरैचोटि गरेका छौँ। र अघि आय स्रोतको कुरो भयो, त्यो आय स्रोत स्वतै अलिकति यता स्वतै जान्छ, अटोमेटिकली जान्छ र भोलि पर्सि भविष्यसम्म अब हामी धरानमै जन्मेर धरानमै हुर्केको नाताले धरानसँग धेरै माया ममता छ। आजीवन हामी सरसहयोग गरि नै रहनेछौँ। धन्यवाद। होइन, भिसा त अफकोर्स लाग्छ, उहाँको स्पेसल त्यो अब मेयर भएको नाताले त्यो सर्वसाधारणमा गन्दैन, त्यो स्पेसल अफकोर्स।
विवादित भएको हुनाले एकचोटि रिजेक्ट भएर दोस्रोचोटिमा चाहिँ भिसा लागेको भन्ने हल्ला पनि थियो होइन।
कार्यक्रमको मेयर साहबलाई चाहिँ धरान हङकङ मञ्चले आफ्नै कार्यक्रममा बोलायो प्रमुख अतिथिको रूपमा। र पारुहाङ सुम्निहाङको कुरो उठ्यो होइन, त्यो चाहिँ अब म धरान हङकङ मञ्चमा लामो समय आबद्ध भएको नाताले हामीले धरानको कुनै पनि वरिष्ठज्यूहरू आउनुहुन्छ भने हामीले स्वागत सम्मान कार्यक्रम राख्छौँ।
मिडियाहरू लेखेरदेखि लिएर सम्पूर्ण धरानवासीहरूलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ, राखेर स्वागत तथा सम्मान अनि अन्तर्क्रिया कार्यक्रम जस्तो पनि हुन्छ कार्यक्रम। त्यसमा धरानको अब खेलकुदको वरिष्ठ ज्यूहरू आउनु छ भने खेलकुद सम्बन्धी क्वेसन हुन्छ होइन। अब वाणिज्य सम्बन्धी आउनुहुन्छ भने वाणिज्य सम्बन्धी, अब मेयर साहब आउनुहुन्छ भने जाँदै हुनुहुन्छ अवश्य उहाँको पार्क सम्बन्धी क्वेसन चाहिँ आउँछ नै। अब डोनेसनको विषय चाहिँ अब कसैले अब स्वेच्छाले दिन्छु भने हामी रोक्न सकिँदैन होइन।
स्वेच्छा हो,
यसको लागि मैले एउटा अलिक प्रश्न गरिदिएँ। त्यो चाहिँ धरानमा यो बहुजाति बहुसङ्ख्यक भएकै कारणले गर्दाखेरि सुम्निमा पारुहाङ मात्रै नभनौँ, कोकाको पानी मात्रै नभनौँ, कोही स्पोर्ट्स सम्बन्धीदेखि लिएर सम्पूर्ण जति पनि धरानको उन्नति र प्रगतिको लागि गर्ने कुराहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट टिमहरू छन्, उहाँहरूले आफ्नै तरिकाले गर्नुहुन्छ। त्यो एक्ज्याक्टली सबैले एउटैको लागि चाहिँ
सरकारलाई भनेको भने तपाईँको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको हो।
त्यो धरान हङकङ मञ्चको वार्षिक कार्यक्रममा बोलायो,
मेयरलाई बोलाएको,
प्रमुख अतिथिको रूपमा बोलायो। अब त्यसपछि अब अघि मैले
जस्तै यो कार्यक्रम तपाईँको शून्यता निर्माण सहयोगका कार्यक्रम होइन।
त्यो चाहिँ एक्ज्याक्टली त्यो
त्यो उद्देश्य छैन।
त्यही हेडिङ त छैन, तर उहाँ कसैले स्वेच्छाले।
स्वेच्छाले ठ्याक्कै भन्नुभयो।
तपाईँको प्रोग्राम चाहिँ जुन छ।
वास्तविक बुझ्ने हो भने यहाँ हामी जति पनि धरानमा उपस्थित हाम्रा पत्रकार मित्रज्यूहरू सबै धराने हुनुहुन्छ। त्यसै गरी हामी पनि यहाँ धरानेहरू नै हो। हाम्रो यहाँ मातृभूमिभित्र पनि बस्ने एउटा धरान भन्ने हाम्रो पहिलो प्राथमिकता हो। यसै गरी अहिले त हङकङ, युके त म भन्दिनँ, हङकङ भनेपछि चाहिँ पुरै धरानै त्यहाँ छ क्या, पुरै धरान छ है। म त यहाँ देख्छु धराने देख्दिनँ। वास्तवमा मेरो हुन त आफ्नो उयो हो, अनुभव हो। मेरो अनुभवले यतातिर खासै धराने देख्दिनँ। जुन धरानेहरू चाहिँ म चाहिँ त्यहाँ देख्छु क्या हङकङमा। त्यति साह्रो अब त्यहाँ पनि वार्ड नम्बर 20 वडा नम्बरकोहरू आफ्नो गाउँ क्षेत्रहरूदेखि लिएर आफ्नो सङ्घ संस्थादेखि लिएर आफ्नो कल्चरहरू बचाउनुदेखि लिएर सम्पूर्ण त्यहाँ मरिहत्ते गरेर धरानलाई यति माया प्रेम गर्छ कि धरानको लागि समृद्धि र विकासको लागि यति मरिहत्ते गर्ने वास्तविक धरानेहरू त्यहाँ भएको नाताले हाम्रो अहिले धरानको उपप्रमुख हाम्रो प्रतिनिधि को हो त? फलाना ढिम्का, हामीलाई त्योसँग सरोकार छैन। एउटा प्रतिनिधि त अवश्य हुन्छ नै। हामी वडा अध्यक्षज्यूहरूदेखि लिएर कति अरू अरूहरूलाई पनि हामीले निमन्त्रणा गरिरहेछौँ, गइरहेछ। त्यही सन्दर्भमा हाम्रो उपमेयर को भन्नु, सरी, मेयर साहब हाम्रो जनप्रतिनिधि धरानको हुनुको नाताले हाम्रो वार्षिक भेलामा चाहिँ हामीले निमन्त्रणा गऱ्यौँ उहाँलाई। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो। हाम्रो अहोभाग्य हो र धरानको पनि। साथसाथै अब जब उहाँ त्यहाँ जानुहुन्छ, उहाँ हाम्रो अग्नि सरले भन्नुभयो जस्तै त्यहाँ पनि विभिन्न सेक्टरहरूमा काम गरेकाहरूदेखि लिएर आफ्नो कल्चरल उयोहरू, पारुहाङ सुम्निमा के हो, कोका खोला के हो, त्यो सबैको आफ्नो जनजन दिमागमा होला। त्यहाँ पुगिसकेपछि त्यहाँ अन्तर्क्रियाहरूमा कसैले आएर होइन म यो गर्छु त्यो गर्छु भन्दा त्यो कुरामा हामी चाहिँ रोक्न सक्दैनौँ। स्वेच्छाले यदि उहाँहरूले कुनै कुनै अब उनीहरू पनि त 4जनादेखि 12जना मिलेर लु है धरानको लागि यो गर्छु यो विषयमा भने हामी त्यसलाई रोक्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको मात्र हामी जनप्रतिनिधि, हाम्रो यस धरानको जनप्रतिनिधिज्यूलाई हामी एज अ धराने त्यहाँ भएकोले कारणले गर्दाखेरि हामीले निमन्त्रणा दिनु हाम्रो कर्तव्य ठानेका छौँ। वास्तवमा चाहिँ यति हो होइन। अब यो चाहिँ क्लियर चाहिँ मेरो चाहिँ क्लियर हाम्रो मकसद पनि यही हो। र यसै गरेर अब अरूले पनि सायद प्रतिनिधिहरूलाई बोलाओस् भन्न म चाहन्छु।